गुड मर्निङ, नमस्ते। अहिले हामी राष्ट्रिय प्रतिष्ठानमा छौँ, जो आज डिएक्सनको 5 रेकग्नाइजेसन नाइट प्रोग्राम भइरहेको छ।
Good morning, DXN Nepal.
Good morning.
कि डिएक्सएन हाम्रो, मेरो र मेरो मिसेसको मात्रै व्यवसाय होइन रहेछ। यो बिजनेस त नेक्स्ट जेनेरेसनको लागि पनि रहेछ। आज हामीले प्राप्त गर्दै गरेको जुन क्राउन एम्बेसडर पद, जो आज हामीले सम्मान ग्रहण गर्दै गरेको जो सम्मान भोलि हाम्रो छोरा छोरीको लागि पनि पुस्ता हस्तान्तरण हुने रहेछ। यो त एउटा अद्भुत चिज रहेछ।
र यहाँहरूको जोरदार ताली र यहाँ
बहादुर सुनवार, यहाँहरू सबैजना।
हेलो गाइज, नमस्कार। तपाईँहरूलाई सन्चै हुनुहुन्छ होला। यहाँ हामीलाई पनि सन्चै छौँ। डिएक्सनको प्रोग्राममा जाँदैछौँ है। उहाँहरू पनि हुनुहुन्छ है। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। नेपाल प्रज्ञा प्रतिष्ठान आइपुग्यौँ है। हेर्नुहोस्, म पनि यता छु। फोटो सेसन हुँदैछ है यहाँ। ल, यता डिएक्सनको फिफ्थ एनिभर्सरी प्रोग्रामको लागि सबजना भेला हुँदैछन् यहाँ।
गुड मर्निङ, नमस्ते।
गुड मर्निङ, नमस्ते। ल भनिदिनुहोस् के छ होला आज।
गुड मर्निङ, नमस्ते। अहिले हामी राष्ट्रिय प्रतिष्ठानमा छौँ, जो आज डिएक्सनको 5 रेकग्नाइजेसन नाइट प्रोग्राम भइरहेको छ। र विशेष गरी आजको यो प्रोग्राम चाहिँ हाम्रो यसलाई सरल भाषामा भन्यो भने हाम्रो पिन एचिभर प्रोग्राम हो। यानि कि हामीले डिएक्सनको विभिन्न आफ्नो मेहनतले पाएको पिनहरू आज हामी प्राप्त गर्दैछौँ। आफ्टर लङ टाइम काठमाडौँमा, आउट अफ भ्याली त धेरै भयो, तर यहाँ चाहिँ 5 वर्षपछि चाहिँ यहाँ बल्ल हुँदैछ, यो 5 हो। त्यसले गर्दा यहाँ धुमधडाका हुनेवाला छ। यहाँहरूलाई पनि welcome छ, आउनुहोला। हवस् त, विशेष विशेष धन्यवाद। हाम्रो
द डङ्गोल फ्यामिलीमा।
ए द डङ्गोल फ्यामिलीमा चाहिँ सम्पूर्णलाई जोडिनु पनि अनुरोध गर्न चाहन्छु।
यहाँलाई पनि धन्यवाद है।
र सर पनि आफै पनि पिन एचिभर हुनुहुन्छ, उहाँ पनि पिन एचिभर हुनुहुन्छ है त। ल ल सर,
त्यही त, यसमा चाहिँ उहाँकै दिनु है फेरि।
होइन, हामी सबैको मेहनत हो, सबैको मेहनत हो।
हो, ठिक हो। जोजोलपा, जोजोलपा। ल हाम्रो यहाँ सरी नमस्ते। हाम्रो ल उहाँहरू पनि पिन एचिभरहरू हुनुहुन्छ है। अब हामी इन्ट्री गर्दैछौँ है। गएपछि निस्किन नपाउने हो यो। ल लक भइहाल्यो नि हामी उसो भए।
अब तपाईँहरू लक नै हुनुहुन्छ।
हो,
त्यहाँ ब्रेकफास्ट गरेर यताबाट जानु है।
ल ल मेरो पनि लिनु है। ल मेरो पनि लिनु है। ल यता ल मान्छेहरू आउने क्रम चाहिँ जारी छ नि यहाँ। अहिले हामी चाहिँ नि अलिक अगाडि नै आयौँ। कार्यक्रम चाहिँ सुरु हुन लाग्दैछन् है यहाँ। भरैभर हुन लाग्दैछन्। ल म चाहिँ यहाँ छु है।
Good morning, DXN. Good morning, DXN.
Good morning.
Good morning, DXN.
Good morning.
आज हाम्रो यस प्रोग्राममा हाम्रो भिआइपिजहरू उपस्थित भइसक्नु भएको छ र आज हाम्रो भिआइपिजहरूलाई हामी स्वागत गर्दैछौँ र हाम्रो भिआइपिजहरू हुनुहुन्छ country manager Mister Vijay Kumar sir, Chief Administration Officer, International Marketing Director and IMD Mr. Divya Prakash sir, Crown Ambassador Professor Mr. K.N. Vasupal, Mr. Yogi Vasupal, Chairman of New Vivek Enterprises Private Limited Dr. Bhimsen Gurung, Administration Advisor Mrs. Indira Gurung, Managing Director Mr. Vivek Sen Gurung, Deputy Managing Director Mrs. Sarmila Limbu, Executive Director Mr. Mukti Sen Gurung, Executive Director Mrs. Pushpa Joshi, Crown Ambassador.
किन्छ ममता मेरो भावगङ्गा जतातता जहाँ छन् बुद्धका आँखा। Good morning DXN. नमस्कार। New Vivek Enterprises Private Limited DXN नेपालको तर्फबाट आज यस भव्य अवसर पाँचौं वार्षिक उत्सव तथा सम्मान समारोहमा हजुरहरू सबैलाई म कार्यक्रम सञ्चालिका अजिता कार्कीको तर्फबाट न्यानो अभिवादन तथा स्वागत टक्राउन चाहन्छु। डाइरेक्ट सेलिङको यात्रा पुरा गरेको अवसर मनाइरहेका छौँ, जुन हाम्रो मेहनत र सफलताको प्रतीक हो। आज यहाँ उपस्थित सम्पूर्ण अतिथि तथा सहभागीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
लालेको मलाई
सर्वप्रथम आजको कार्यक्रममा वरिष्ठ हाम्रो भिआइपी तथा अतिथिहरूलाई हार्दिक स्वागत गर्दैछौँ र कृपया सबैले उहाँहरूलाई ठुलो तालीले स्वागत र सम्मान पुनः गरिदिनुहोला। र आजका हाम्रा भिआइपीहरूलाई सम्मान गर्नको लागि हामीसँग हुनुहुन्छ डिएक्सएन नेपालका मार्केटिङ म्यानेजर मिस्टर श्री प्रहलाद झा ज्यू सर। कृपया उहाँहरूलाई हामीले फुल र मालाले सम्मान र स्वागत गर्दैछौँ। प्रहलाद झा सर र हाम्रो प्रकाश गुरुङ सरले उहाँहरूलाई फुल र मालाले सम्मानित गर्दै गर्दा यहाँहरू पनि तालीले सम्मानित गर्न नचुक्नुहोला। कृपया हाम्रो भिआइपी अतिथिहरूको लागि जोरदार तालीले स्वागत र सम्मान गरौँ। थोरै तालीको कमी भइरहेको महसुस भइरहेको छ, प्लिज जोरदार तालीले स्वागत र सम्मान गरौँ।
ल है, म चाहिँ यहाँ छु।
गुड मर्निङ, यहाँहरू एक्साइटेड हुनुहुन्छ नि? Yes, we all are excited. हाम्रो सम्पूर्ण भिआइपी गेस्टहरूलाई सविनय अनुरोध गर्दछु। Good morning DXN.
Good morning DXN.
Good morning DXN. हाम्रो यहाँ उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण भिआइपी गेस्टहरूलाई आफ्नो यथास्थानमा आसन ग्रहण गर्नुहुन म विनम्र अनुरोध गर्दछु।
हामी यहाँ छौँ।
जो व्यावसायिक हिसाबले लागि परेर अगाडि बढ्दै जानुभएका लिडर्सहरूलाई चाहिँ सम्मान गर्दै आजको यस कार्यक्रमको चाहिँ यो रहेको छ। र यसै गरी म कार्यक्रमलाई ढिला नगरिकन सुरुवात गर्न चाहन्छु। अब भने कार्यक्रमको स्वागत मन्तव्य राखिदिनु हुन हामी सबैको अभिभावक यसै न्यू विवेक इन्टरप्राइजेस डिएक्सन नेपालका अध्यक्ष, गण्डकी युनिभर्सिटी कास्की नेपालका visiting professor, direct selling association नेपालका पूर्व अध्यक्ष, कृषि मन्त्री नेपाल सरकारका पूर्व उपसचिवज्यू र साथै आइडिई इन्टरनेसनल डेनभर युएसएका तालिम निर्देशक लगायत विभिन्न क्षेत्रमा योगदान पुर्याउँदै आइराख्नुभएका कृपया श्री डाक्टर भेन्सेन गुरुङज्यूलाई जोरदार आफ्नो स्थानमा उठेर सम्मान गरिदिनु हुनु भन्दै उहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु स्वागत मन्तव्य गरिदिनु हुनको लागि। कृपया जोरदार तालीले सम्मान गरिदिनु होला हाम्रो सम्पूर्णको अभिभावक डाक्टर भेन्सेन गुरुङज्यूलाई।
Good morning, DXN Nepal. Thank you. आदरणीय अन्तर्राष्ट्रिय पाहुनाज्यूहरू, हाम्रा नेपालका सर्वोत्कृष्ट क्राउन एम्बेसेडरज्यूहरू र विभिन्न किसिमका समस्याहरू आइपर्दछन्, त्यो सबैलाई थाहा भएकै कुरा हो। र सिर्फ तिनवटा चिज एकदमै महत्त्वपूर्ण छ। स्वास्थ्य जीवन, हामी स्वस्थ रहन चाहन्छौँ, र आर्थिक समृद्धि भएको जीवन, हामी गरिबी हुन चाहन्नौँ, र सुखी जीवन, हामी सदैव सुखी रहन चाहिँ चाहन्छौँ। यो तिनवटा चिज जिन्दगीभर हामीलाई प्राप्त भयो भने हाम्रो जीवन राम्रो भएको हामी महसुस गर्छौँ र यो उद्देश्य लिएर हामी सङ्घर्ष गर्नेदेखि लिएर अनेक क्रियाकलापहरू हामी गर्दछौँ। र यो तिनवटा चिज सबैले प्राप्त गर्न पनि सकिँदैन, त्यो पनि छैन। तर यो तिनवटा चिज प्राप्त गर्नको लागि हाम्रो तपाईँले नाम सुन्नुभएकै होला, डाक्टर लिम सियोजिन, उहाँ चाहिँ मलेसियन नागरिक हुनुहुन्छ र उहाँले कसरी यो तिनवटा चिज प्राप्त गर्न सक्छ भन्ने कुरामा चाहिँ धेरै मेहनत गर्नुभएको छ, धेरै अध्ययन गर्नुभएको छ, होइन? उहाँले धेरै अनुसन्धान गरेर उहाँ यो तिनवटा चिज प्राप्त गर्नको लागि उहाँले चाहिँ एउटा प्रतिपादन गर्ने सिद्धान्त ल्याउनु भएको छ। एउटा रातो च्याउका उत्पादनहरू लगायतका उत्पादनहरू ल्याएर कसरी यसलाई बजारीकरण गर्ने र कसरी यसलाई प्रयोग गर्ने भन्ने कुराहरू उहाँले एकदमै मेहनत गरेर चाहिँ उहाँले विकास गर्नुभएको छ। र अहिले 180 भन्दा बढी देशमा रातो च्याउका उत्पादनहरू बिक्री वितरण भइरहेका छन्। आयोजना गरिएको यो सम्मानित कार्यक्रम हो। यो कार्यक्रममा हाम्रो विदेशबाट एकदमै हाम्रो चाहिँ ठुला व्यक्तित्वहरू, पर्सनालिटीहरू, डिग्निटरिजहरू यहाँ पाल्नु भएको छ। हाम्रो पहिला यो देशमा पनि कन्ट्री म्यानेजर रूपमा काम गरेर, होइन, र अरू विदेशहरू, अरू फिलिपिन्सदेखि लिएर युरोपियन, युक्रेनहरू ठाउँमा सबै ठाउँमा काम गरेर अहिले आइएमडी सिएओको रूपमा चाहिँ अहिले काम गर्दै हुनुहुन्छ दिव्य प्रकाश जोशी, दिव्य प्रकाशजी। उहाँ पनि हाम्रो आजको प्रमुख अतिथि हुनुहुन्छ। हाम्रो प्रोफेसर डाक्टर बासुपालजी, जसले नेपालमा यो कार्यक्रम सुरु गर्ने बेलामा एउटा प्रशिक्षकको रूपमा एउटा उत्प्रेरण, एउटा मोटिभेसन गर्नको लागि त्यो बेलादेखि काम गर्ने डाक्टर बासुपाल आज पनि हाम्रो यो सम्मानित कार्यक्रममा एउटा प्रमुख अतिथिको रूपमा यहाँ आउनुभएको छ। उहाँ चाहिँ इन्डियाको सबभन्दा पहिला नम्बर 1 चाहिँ क्राउन एम्बेसडर हुनुहुन्छ। त्यस्तै गरेर उहाँको छोरा योगेन्द्र बासुपालजी पनि आज आउनु भएको छ भाग्यले। उहाँ पनि इन्डियाको सबभन्दा पहिला सुरु गरेका चाहिँ वितरक हुनुहुन्छ उहाँ। उहाँहरू हाम्रो चाहिँ आज प्रमुख अतिथिको रूपमा हाम्रो चाहिँ विदेशबाट आउनु भएको छ। उहाँहरूलाई चाहिँ न्यानो स्वागतको अभिवादन गर्न चाहन्छु। त्यसै गरेर यहाँ डिएक्सन नेपाललाई यहाँसम्म पुर्याउनको लागि काम गर्ने, दुनियाँमा नाम लेखाउने हाम्रा अगुवा मिनाराम खड्काजी, उहाँको मिसेस यहाँ हुनुहुन्छ, पहिलो नेपाली, उहाँहरूलाई पनि यो कार्यक्रममा चाहिँ हामी सम्मान गर्न चाहन्छौँ। त्यस्तै गरेर हाम्रो अर्को नेपालमा जहिले पनि, अब तपाईँलाई मैले अनुरोध गर्नुपर्ला, नेपालको सबभन्दा नम्बर 1 पहिला भएको चाहिँ अधिकारीको रूपमा चाहिँ मै हो थिएँ, होइन, वितरक। म चाहिँ स्टार एजेन्ट पनि पहिला नम्बरमा भएँ। त्यसपछि मलाई चाहिँ उछिने गर्ने साथी उहाँ चाहिँ क्राउन रुबीमा पनि पहिलो नम्बर हुनुभयो होइन। त्यस्तै गरेर डायमन्ड गर्दा गर्दा नेपालमा जहिले पनि नम्बर वानमा हुने आज चाहिँ हामीले चाहिँ अर्को क्राउन एम्बेसडर पाएका छौँ। उहाँ हुनुहुन्छ पूर्णजी र उहाँको विशेष उहाँहरूलाई पनि हामी चाहिँ आज सम्मान र चाहिँ हामी उहाँलाई चाहिँ स्वागत गर्न चाहन्छु। त्यस्तै गरेर 6-7 जना चाहिँ हाम्रो क्राउन एम्बेसडर नजिक अथवा क्राउन एम्बेसडरभन्दा माथि र क्राउन एम्बेसडर क्राउन डायमन्डभन्दा माथि 6-7 जना हाम्रो चाहिँ अगुवाज्यूहरू हुनुहुन्छ। पछिल्लो रोमा श्रीमान श्रीमतीहरू उहाँ चाहिँ बसिरहनु भएको छ। उहाँहरूलाई पनि हामी एकदमै यो कार्यक्रममा चाहिँ उहाँहरूलाई स्वागत गर्न चाहन्छु र छिटै क्राउन एम्बेसडर होस्, क्राउन डायमन्डबाट बढ्दा बढ्दा नजिक नजिक पुग्दैछ। अर्को पटक चाहिँ यो जेट चढ्ने बेलामा उहाँहरू पनि उपस्थित हुनुपर्छ भनेर मैले अहिले कुरा गरेको थिएँ। उहाँहरूलाई पनि म चाहिँ यो कार्यक्रममा चाहिँ स्वागत गर्न चाहन्छु। त्यसै गरेर अन्य आजको चाहिँ पिन एचिभर्सहरू तपाईँहरू सबैजनालाई मैले न्यानो स्वागतको अभिवादन गर्दै म यहाँ चाहिँ एउटा अलिकति यसको चाहिँ यो रिकग्निसन नाइटको चाहिँ रिकग्निसन प्रोग्राम यसको अलिकति पृष्ठभूमि भन्न चाहन्छु। हालसम्म नेपालमा पाँचवटा, आजको समेत गरेर पाँचवटा रिकग्निसन प्रोग्रामहरू आधिकारिक रूपमा यति ठुलो चाहिँ स्केलमा भएको यो कुरा यहाँलाई निवेदन गर्न चाहन्छु। हुन त हामीले अरू साथीहरूलाई पनि अब विभिन्न ठाउँमा चाहिँ पिन दिने कार्यक्रमहरू गरियो होइन, जस्तो अब बुटवल, पोखरा, दाङ, प्युठान, सङ्खुवासभा, जनकपुर, त्यहाँ पनि ट्रेनिङको कार्यक्रममा पिन दिने सम्मान कार्यक्रम गरियो। तर यस्तो किसिमको चाहिँ औपचारिक रूपमा यति भव्य रूपमा र सभ्य रूपमा यति ठुलो कार्यक्रम हामी यहाँ गरेका छौँ, जसलाई हामीले पाँचौँ सम्मान कार्यक्रम भनेर राखेका छौँ। यो कार्यक्रममा हामीले यो दोस्रो पटक हो। यहाँ पहिलाको कार्यक्रमहरू हामीले बिआइसिसी भवनमा 2 पटक, यहाँ 2 पटक र पोखरामा एक पटक गर्नुभएको छ। र अरू कार्यक्रमहरू चाहिँ पाँच, आज दोस्रो पटक चाहिँ यो राष्ट्रिय प्रज्ञा प्रतिष्ठानमा गरेको कुरा यहाँलाई निवेदन गर्न चाहन्छु। र आज हामी यहाँ चाहिँ आज हामीले चाहिँ स्टार एजेन्टदेखि लिएर क्राउन एम्बेसडरसम्मका हाम्रा अगुवाज्यूहरूलाई सम्मान गर्ने कार्यक्रम राखेको छ। करिब 800 जना जतिको पिन हामीले बाँड्ने कार्यक्रम राखिएको छ। र यो सबै कार्यक्रममा सम्मानित गर्नको लागि हाम्रा अगुवाहरू अगाडि हुनुहुन्छ, अन्तर्राष्ट्रिय पाहुनाहरू हुनुहुन्छ। यहाँहरूको तर्फबाट चाहिँ तपाईँहरूलाई सम्मान हुनेछ। र अब आउने दिनहरूमा पनि हाम्रा यहाँ उपस्थित भएका हाम्रा अन्य पिन एचिभर अहिले तल्लो तहमा लिए पनि छिटै माथिल्लो तहमा पनि लिनुहुनेछ भन्ने मैले आशा पनि राखेको छु। यति भन्दै मेरो चाहिँ एउटा स्वागत मन्तव्य यहाँ गर्न चाहन्छु र तपाईँहरूलाई चाहिँ अझै अगाडि गएर अझै ठुल्ठुला मान सम्मानहरू प्राप्त गर्न सकोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय गुड मर्निङ।
र महत्त्वपूर्ण जानकारी पनि दिएर गइसक्नु भएको छ। उहाँको स्वागत मन्तव्यको लागि फेरि पनि हामी आफ्नो स्थानमा उठेर एकचोटि जोरदार तालीले हामी सम्मान गर्छौँ उहाँलाई। कृपया सबैजना आफ्नो यथास्थानमा उठेर जोरदार तालीले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। माथिको पनि है अल्सो। र अब भने हामी कार्यक्रमलाई औपचारिक ढङ्गले अगाडि बढाउन जाँदैछौँ।
कुछ करिए, कुछ करिए, कुछ करिए, बोले अब कुछ करिए। जब खुशी होती है तो क्या करना होता है? नाच होता है, गान होता है ना। तो अचीवर को पिन मिला है तो नाच गान होगा कि नहीं होगा? आज ये नाच के दिखाएंगे क्या खुशी है इनके चेहरे पे। तैयार है? म्यूजिक प्लीज। आप सभी अपनी जगह पे खड़े होकर डांस करेंगे, सबके सब सीटी मारेंगे, ताली बजाएंगे। जोश is in? Come on!
डिएक्सन
परिवार, नमस्कार र शुभ दिन। सो अगर नेपाली में कोई मुझसे त्रुटि हुई हो तो उसके लिए माफ़ी पहले से चाहूँगा। भावनाओं को समझना है, दिल से दिल का कनेक्शन है। आज का यह दिन केवल एक कार्यक्रम नहीं है, यह विश्वास, संघर्ष और असाधारण सफलता का उत्सव है। एक बार जोरदार तालियां हो जाए। डीएक्सएन 2020 में शुरू हुई थी। दुनिया अनिश्चितताओं से भरी हुई थी, चुनौतियां अनेक थी, प्रोडक्ट नहीं, कभी अचानक से सप्लाई बंद हो जाना, कभी अचानक से कर्फ्यू लग जाना, इन सब अनिश्चितताओं के बीच में एक चीज जो हम में बनी रही वो रही कि हमारा विजन, हमारा सोचने का तरीका, हमारा नजरिया बिल्कुल स्पष्ट था। हामी रोकिएनौँ, हामी अगाडि बढ्यो, हामीले निर्माण गर्यो, हामीले विश्वास कायम राख्यो, हमें रुके नहीं, हम आगे बढ़े, हमने निर्णय किया और हमने विश्वास रखा। 2024 में डीएक्सएन नेपाल ने गर्व के साथ अपना कॉफी फैक्ट्री स्थापित किया और 24 अगस्त 2024 को हमने लिंगजी ब्लैक कॉफी मेड इन नेपाल पर प्रयुक्त की, हमने यहाँ पे लॉन्च की और उसमें रिकॉर्ड बनाते हुए आदरणीय अतिथियों, मैं आपको बताना चाहूँगा, हमने 100% नहीं है, हमने 50% नहीं, हमने 50% नहीं, हमने लगभग 100% डबल सेल करी। यानी मेड इन नेपाल प्रोडक्ट को हमने इतना पॉपुलर किया कि फैक्ट्री की जो कैपेसिटी थी हमने उसको मजबूर कर दिया लगातार 18 घंटे चलने के लिए। तो एक बार जोरदार तालियां हो जाएं हमारे सभी कंज्यूमर्स के लिए। 2025 में हमने एक और ऐतिहासिक उपलब्धि प्राप्त की। लुम्बिनी प्रदेश में फैली नेपाल की पहली न्यूट्रा फैक्ट्री, नेपाल की पहली न्यूट्रा फैक्ट्री 1,02,060 वर्ग फुट में हमने स्थापित की। 100% एफडीआई। गर्व से कहना चाहता हूं, डीएक्सएन नेपाल में एफडीआई के माध्यम से हमने लगभग 40 करोड़ से अधिक रुपए इन्वेस्ट किए और इस तरह की इन्वेस्टमेंट करने वाली डीएक्सएन पहली डायरेक्ट सेलिंग कंपनी है। यह निवेश नहीं, यह नेपाल के प्रति हमारी प्रतिबद्धता है। आज गर्व से 7 न्यूट्रा उत्पाद तैयार हैं आने के लिए और एक बेवरेज उत्पाद का निर्माण करके हम मार्केट में बेच रहे हैं। इस वर्ष कई नई उत्पाद बाजार में लाने की हमारी तैयारी है। और मित्रों, अपनी सीट बेल्ट बांध लीजिए, अपनी पेटी टाइट कर लीजिए, कुर्सी को पकड़ लीजिए, क्योंकि आज इसी मंच से मेड इन नेपाल के अंतर्गत अपने सर्वश्रेष्ठ उत्पादों में से एक उत्पाद का लॉन्च होने जा रहा है। नेपाल में बना, नेपाल के लिए और दुनिया के लिए आज का दिन सरप्राइज से भरा हुआ है। यह सफलता हमारे प्रिय एग्जीक्यूटिव चेयरमैन दातुक लिम सियोजिन के दूरदर्शी नेतृत्व के बिना संभव नहीं थी। नेपाल के प्रति उनका विशेष प्रेम, नेपाल में विश्व स्तरीय गुणवत्ता वाले प्रोडक्ट को किफायती कीमत पर उपलब्ध कराने को सक्षम बनाया। एक बार जोरदार तालियां, हार्दिक रूप से धन्यवाद करते हैं दातुक डॉक्टर लिम सियोजिन का। Thank you very much. Wish you all the best.
Good morning, DXN Nepal.
Good morning.
जोर से बोले, good morning.
Good morning.
So बहुत लंबे इंतजार के बाद फाइनली ये दिन आ गया है and congratulation to all of you. बहुत खुश हूं मैं और बहुत ही शुक्रगुजार हूं उन सारे लोगों का जिन्होंने डीएक्सएन को इस मुकाम तक पहुंचाया। राइट फ्रॉम दातुक डॉक्टर लिम सियोजिन, एक बार जोरदार तालियां उनके लिए। Doctor Bhimsen Gurung, Mrs. Indra Gurung, thank you very much, ma'am. Thank you very much, sir. First crown ambassador जो दुबई से खास करके यहाँ आए हैं नेपाल, प्रोफेसर वासुपाल जी वहां पे थे, हमारे बाकी क्राउन एम्बेसडर, क्राउन डायमंड वहां पे थे और दीप जलाया जा रहा था।
और जब दीप जलाया जा रहा था तो इंदिरा मैम ने एक काम किया था, शायद आप लोगों ने नोटिस किया या नहीं किया मुझे नहीं, मैं एक बार फिर से बताता हूं। जब दीप जलाया जा रहा था तो उन्होंने अपने हाथ से ज्योत को बचाया कि बुझ ना जाए। This is the role of Leo Vivek Enterprises. DXN का दीप नेपाल में जलता रहे, सशक्त हो, हमारा भविष्य दिगो रूप से आगे बढ़े, धुक्क हुएर काम करे, ये जिम्मेदारी मैं बड़े प्राउडली बोलता हूं भीम सिंह जी ने बहुत ही सुंदर तरीके से निभाया है। और उनका साथ देते हुए हमारे जितने भी CAs and CDs हैं, of course there is a family, बुआ के साथ भी छलफल होता है, भाई के साथ, दाजू, दीदी, बहनी, सबके साथ छलफल होता है, वो होता रहेगा। But what I can assure you is कि जो DXN Nepal आज आप देख रहे हैं और जो DXN Nepal अब आज से 5 साल बाद देखेंगे, there will be a huge difference because the foundation has been laid very correctly. From Dubai, please give him a big round of applause. कितने लखपति, करोड़पति इन्होंने बना दिए। So, Professor, this platform I want to use and I want to extend my heartfelt gratitude for you to come all the way from Dubai, Professor. Especially in this situation, he
Raju sir, Suresh sir, Mahesh sir, Mahesh Khatri sir कृपया स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र साथसाथै जति पनि पार्टिसिपेन्ट हुनुहुन्छ यहाँहरूले जोरदार तालीले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँहरू सबैजना एक्साइटेड हुनुहुन्छ? एक्साइटेड हुनुहुन्छ माथि? र सबैजना सिधा बसिदिनु हुन अनुरोध गर्दछु। एउटा फोटो क्लिक गर्नको लागि प्लिज स्टेजमै बसेर सबैजना सिधा लाइनमा बसिदिनु हुन अनुरोध। यहाँहरूलाई बिदाई गर्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै हाम्रो भिआइपी गेस्ट लगायत सम्पूर्ण हाम्रो अतिथिगणज्यूहरूलाई
DXN नेपालको 5औं वार्षिक उत्सवको पनि धेरै धेरै शुभकामना।
कि DXN हाम्रो, मेरो र मेरो मिसेसको मात्रै व्यवसाय होइन रहेछ, यो बिजनेस त नेक्स्ट जनरेसनको लागि पनि रहेछ। आज हामीले प्राप्त गर्दै गरेको जुन क्राउन एम्बेसडर पद, जो आज हामीले सम्मान ग्रहण गर्दै गरेको जो सम्मान भोलि हाम्रो छोरा छोरीको लागि पनि पुस्ता हस्तान्तरण हुने रहेछ। यो त एउटा अद्भुत चिज रहेछ। यस कारणले गर्दा यसलाई सामान्य तरिकाले लिनुभयो भने तपाईँको जिन्दगीमा धेरै सफल भइसकेका मान्छेहरूलाई देख्दा भोलि तपाईँलाई ओहो मैले त्यो बेलामा किन DXN सुरु गरेन भनेर पछुताउनु पर्नेछ। आज म एक एकदमै दुर्गम जिल्ला होइन, धेरै टाढाको जिल्ला रुकुम पश्चिममा जन्मिएको व्यक्ति, साधारण घर परिवारबाट जन्म लिएको व्यक्ति आज एक असाधारण व्यक्ति बन्न सक्छ भने यो प्लेटफर्म र यो स्टेज तपाईँहरूले पनि लिन सक्नुहुन्छ। यस कारणले गर्दा यो जित हाम्रो होइन, तपाईँहरूको। नमस्कार, धन्यवाद।
साँच्ची नै यो जित। धन्यवाद यहाँहरू सम्पूर्णलाई।
डाक्टर भीमसेन गुरुङ र उहाँको मिसेस इन्दिरा गुरुङको लागि कृपया जोरदार ताली दिनुहोस् एकपटक। र आज DXN management एउटा पिलरको रूपमा साबित भएको छ। मुनि छ, सुत्दा पैसा आउँछ, उठ्दा पैसा आउँछ, हिँड्दा पैसा आउँछ, बोल्दा पैसा आउँछ, त्यो हो DXN। अझै पनि।
यतिका देख्दा पनि तपाईँ यो हलमा आएका तमाम वक्ताहरू माथि हुने, तल हुने, सबै हुने, अगाडि हुने, पछाडि हुने, अझै सोच्दै हुनुहुन्छ म गरौँ या नगरौँ, म अगाडि बढौँ या नबढौँ। अब नसोच्नुहोस्, सोच्ने दिन सकिसके, अब गर्ने दिन आइसके। यस कारणले गर्दा तपाईँहरूको लागि जोरदार ताली एकपल्ट कृपया। साँच्चीकै प्राउडली भन्नुपर्छ कि डिएक्सन नेपालको इतिहास मैले कायम गर्दै गर्दा म उहाँहरूलाई रेस्पेक्ट गर्छु, सम्मान गर्छु। डिएक्सन नेपालको अर्को क्राउन एम्बेसडर आदरणीय व्यक्तित्व पूर्णबहादुर सुनुवार र सावित्री सुनुवारको लागि कृपया जोरदार ताली दिनुहोस् एकचोटि। मलाई विश्वास छ हामी लागि परेका छौँ। अब डिएक्सन नेपालको सुरुवात हुँदैछ, यो कास्टिङ हो। हामीलाई विश्वास छ यो आजको म्यासेजले नेपाल मात्र होइन संसारभरि तहल्का पिट्नेछ भन्ने हामीलाई पूर्ण विश्वास छ। Thank you so much, wish you all the best. Go Crown, good morning DXN Nepal.
हस्, धेरै धेरै धन्यवाद सरलाई र म्यामलाई।
र डिएक्सन कम्पनीको जति पनि प्रडक्टहरू छन्, यी प्रडक्टहरू खाने खुवाउने गर्दै जाँदाखेरि शरीरको रोग मात्र होइन, आर्थिक पनि प्रशस्त मात्रामा फाइनेन्सियल फ्रिडम, हेल्थ फ्रिडम मात्र नभइकन म डिजिज फ्रिडम त भएँ भएँ, तर आर्थिक फ्रिडम, फाइनेन्सियल फ्रिडम पनि भएर म यहाँसम्म आएको छु। र यसरी हामी यो डिएक्सन कम्पनीको प्रडक्ट खाने खुवाउने गर्दै जाँदाखेरि हजुरहरूलाई पनि खानु खुवाउनु र यो प्रडक्ट के हो भनेर किन्नुभन्दा चिन्नु भयो भने तपाईँहरूको जीवन परिवर्तन हुनेछ। जसरी म र मेरो परिवारको जीवन परिवर्तन भएको छ। त्यस कारणले गर्दा यहाँलाई म यही भन्न चाहन्छु, तपाईँहरू पनि यस डिएक्सन कम्पनीको प्रडक्ट खाँदै खुवाउँदै जानुभयो भने म जस्तै टपमा पुग्नुहुनेछ।
साथै देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू र डिएक्सन परिवारका नयाँ वर्ष 2083 को हार्दिक शुभकामना, साथै डिएक्सन नेपालको पाँचौं वार्षिक उत्सवको हार्दिक शुभकामना व्यक्त गर्दछौँ। Good morning DXN.
Good morning DXN.
Kumar sir साथसाथै चेयरम्यान डाक्टर भीमसेन गुरुङज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। एडमिन एडभाइजर इन्दिरा गुरुङ म्यामज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। साथसाथै न्यू विवेक इन्टरप्राइजेसको एक्जिक्युटिभ डिरेक्टर मुक्ति सिंह गुरुङज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। साथै एक्जिक्युटिभ डिरेक्टर पुष्पा जोशी म्यामलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु र प्रोफेसर क्राउन एम्बासेडर केएम बासुपालज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र जति पनि उपस्थित महानुभावहरू हुनुहुन्छ यहाँहरूको जोरदार तालीले भव्य र सभ्य हामीले यो पिन सेरेमनीलाई चाहिँ सेलिब्रेसन गर्दैछौँ। यहाँहरूको जोरदार तालीले चाहिँ हाम्रो सेलिब्रेसनलाई अझै पनि रमाइलो गराउन सहयोग पुर्याउनमा यहाँहरू सम्पूर्ण महानुभावहरूलाई ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आजको यस समारोहका हाम्रा आदरणीय चिफ गेस्ट दिव्य सर लगायत डिएक्सन नेपालका न्यू विवेक इन्टरप्राइजेसका आदरणीय डाक्टर भीमसिंह सर लगायत यहाँहरू सबै उपस्थित हाम्रो आदरणीय लिडरहरू सबैलाई हृदयदेखिको नमन गर्दछौँ। क्राउन एम्बासेडर हुनु पाएकोमा यहाँलाई धन्यवाद दिन्छौँ। यो सिस्टमले दिएको हो, यो कुनै व्यक्तिले होइन, डिएक्सन कम्पनीको सिस्टमले दिएको हो। यो सिस्टमले गर्दाखेरि हामी साधारण मानिसहरू असाधारणमा परिवर्तन भएका छौँ।
अब यस पछाडिको टिमहरू रेडी भएर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गोल्ड डायमन्ड र साथै एक्जिक्युटिभ ट्रिपल डायमन्ड रोज हामी सबैजना चाहिँ टिकट हामीसँग मध्ये कोही न कोही लकी ड्रमा पर्न सक्नुहुन्छ। र अब हाम्रो यो कार्यक्रम लगत्तै लकी ड्र पनि हामीले अनाउन्स गर्नेछौँ र लकी ड्रको प्राइज चाहिँ हाम्रो प्रोग्रामको अन्त्यमा यहाँहरूलाई स्टेजमा आएर प्राप्त हुनेछ भन्दै र यहाँहरूको जोरदार ताली र यहाँहरूको जोरदार ताली। धन्यवाद सरहरूलाई। हाम्रो गेस्टहरूलाई पनि स्टेजमा गएर बसिदिनु हुन अनुरोध गर्दछु। र अब भने हाम्रो लकी ड्रको टाइम रहेको छ। को लागि चाहिँ म हाम्रो मार्केटिङ म्यानेजर प्रहलाद सरलाई चाहिँ म गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हाम्रो 10 जना मध्ये 5 जनाको लकी ड्र अनाउन्स गर्नुहुन्छ हाम्रो।
011465542, जसको भए।
हामी नेक्स्ट पार्टमा छौँ। अब भने यो सम्मान र हजुरहरू जति पनि एचिभर्स हुनुहुन्छ डबल डायमन्ड, यहाँहरू पनि तयारी अवस्थामा रहिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। कपिल गिरी, देवान राई, बुधभाइ महर्जन, कृपया यहाँ एचिभर्सको लागि यहाँहरूले जोरदार तालीले सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र साथसाथै यहाँहरूको जोरदार तालीले सम्मान गरिदिनु हुनको लागि यहाँहरूलाई रेडी अवस्थामा रहिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै।
यहाँहरू सबैजनालाई एकदमै यो जुन स्टार एजेन्ट खेम नारायण पौडेल, सूर्य प्रसाद काफ्ले, यहाँहरू सबैजनालाई एकदमै धेरै धेरै बधाई छ।
मधु बहादुर खत्री, कमला केसी, टिका बानी, उहाँहरू सम्पूर्णलाई स्टेजमा आमन्त्रण गर्दै सम्मान रिसिभ गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
यहाँहरूले आफ्नो स्टार एजेन्ट डिस्ट्रिब्युटरको जुन सम्मान छ, यो सम्मानमा यहाँहरू छुट्नु भएको छ भने यहाँहरूले हाम्रो प्रकाश गुरुङ सरलाई सम्पर्क गर्न सक्नुहुन्छ। प्रकाश गुरुङ सरसँग सम्पर्क नभएको अवस्थामा यहाँहरूले हाम्रो नजिकैको आधिकारिक बिक्री केन्द्र अर्थात् सर्भिस सेन्टरमा पनि आफ्नो यो पिन सम्मानको लागि सम्पर्क गर्न सक्नुहुन्छ भन्दै हाम्रो स्टार एजेन्टहरूको नाम घोषणा गर्न गइरहेको छु। उहाँहरूको नाम स्क्रिनमा पनि आइसकेको छ। उहाँहरू हुनुहुन्छ कुमारी अधिकारी, रामकृष्ण श्रेष्ठ, प्रेम बहादुर लामा, सुषमा पण्डित, भीम कुमारी लामिछाने, रुथ सिटौला, एलिसा सुनवार, प्रभा तामाङ, सुरेन्द्र प्रसाद शाह, दल बहादुर सुनवार।
Thank you है महेश सर, तपाईँ र मेरो पनि आओस् यहाँ। ल महेश सर, thank you है।
यहाँहरू सबैजना स्टार एजेन्ट सबैजनालाई एकदमै धेरै धेरै बधाई छ।
ज्ञानु श्रेष्ठ, सङ्गीता खड्का, माया।
गुड मर्निङ DXN, यहाँहरू एक्साइटेड हुनुहुन्छ नि?
हेर्नुहोस् न महेशजी। नमस्कार है, फेरि एकचोटि लास्टमा हामी भित्रको कार्यक्रम सघाएर निस्क्यौँ। डिएक्सनको पिन पनि यहाँ लियौँ, लगायौँ पनि दुवैजना है। यहाँ मेरो पनि यता छ, पिन पनि लियौँ। ल हस् त, आजको भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। आगामी आउने भिडियोहरू हेर्नको लागि लाइक, सब्सक्राइब
अवश्य गरिदिनु होला। बाई।
बाई।